नमस्कार, योहो समाचारमा स्वागत छ। म लक्ष्मण शर्मा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सूचना प्रविधि विधेयकबारे प्रतिपक्षले जनमानसमा भ्रम सरेको मन्त्री बास्कोटाको आरोप। जनताको मुख थुन्न कानुन ल्याउन लागेको काङ्ग्रेस नेता थापाको दावी। काङ्ग्रेस सभापति देउवालाई असन्तुष्ट जिल्ला सभापतिहरूको 5 बुँदे परामर्श पत्र। महाधिवेशनको मिति कुनै हालतमा नसर्ने देउवाको जवाब। नाम र राजधानी तोक्ने विषयमा केन्द्रले हस्तक्षेप गरेको भन्दै प्रदेश सांसद असन्तुष्ट। नेकपा नेतृत्व भने निर्णय मान्न व्हिप जारी गर्ने तयारीमा। तेहरानसँग बिना शर्त गम्भीर वार्ता गर्न वासिङटन तयार। सुलेमानीको हत्या गर्नु आत्मरक्षाका लागि आवश्यक भएको दावी। र राजधानीमा जारी शहीद स्मारक डिभिजन लिगमा पाँचौं चरणका खेल सकिए। 12 अङ्कसहित विभागीय टोली त्रिभुवन आर्मी अङ्क तालिकाको शीर्ष स्थानमा। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सूचना प्रविधि विधेयकबारे जनमानसमा अनावश्यक भरम छरिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। पुस 21को मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै मन्त्री बास्कोटाले आवश्यकता महसुस गरेरै सरकारले विधेयक बनाएर संसदमा पठाएको बताउनुभयो। उहाँले विषयगत समिति अन्तर्गतको उपसमितिले 36वटा विषयमा विधेयकलाई समृद्ध बनाएको र प्रमुख प्रतिपक्ष दलका 8वटा बुँदा सम्बोधन गरिएको दावी गर्नुभयो।
समिति बनायो र 36वटा विषय सरकारले पेश गरेकोमा 36वटा विषय चाहिँ त्यहाँ उपसमितिले त्यसलाई समृद्ध बनायो भनौँ न। म संशोधन गरौँ पनि भन्दिनँ, परिमार्जन गरौँ भन्नुहोस् या समृद्ध बनायो। त्यो समृद्ध बनाउँदाखेरि चाहिँ त्यहाँ 8वटा विषय चाहिँ करिब करिब 8वटा जति बुँदा चाहिँ हाम्रो प्रमुख प्रतिपक्षी दल र अरू केही प्रतिपक्षी दलका माननीयज्यूहरूले राख्नुभएका चासोहरूलाई पनि त्यहाँ हामीले समेट्यौँ।
मन्त्री बास्कोटाले प्रमुख प्रतिपक्ष दलको पनि सहमति खोजिएकाले सत्यनिरूपण तथा मेलमिलाप आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया लम्बिएको दावी गर्नुभयो। उहाँले प्रिन्टिङ खरिद प्रक्रियाका सम्बन्धमा संसदीय समितिको अध्ययनलाई सरकारले सहयोग गर्ने बताउनुभयो। उहाँले तथ्यगत भएर सरकारलाई सुझाव दिन समितिलाई आग्रह गर्नुभयो। संस्थापन इतर पक्षले बोलाएको भेलामा सभापति शेरबहादुर देउवाको तीव्र आलोचना गरेका काङ्ग्रेसका जिल्ला सभापतिहरू अन्त्यमा बुढा नीलकण्ठमा खाना खाएर घर फर्किएका छन्। 3 दिन चलेको भेलाको निष्कर्ष स्वरूप उनीहरू घरमै पुगेर सभापति देउवालाई 5 बुँदे परामर्श पत्र समेत बुझाएका छन्। एक रिपोर्ट।
वरिष्ठ नेता रामचन्द्र पौडेलको निम्तो मान्दै 3 दिन अघि काठमाडौँ आइपुगेका काङ्ग्रेसका जिल्ला सभापतिहरू अन्त्यमा सभापति शेरबहादुर देउवासँग छलफल गरी घर फर्किएका छन्। सानेपामा 3 दिनसम्म चलेको भेलामा उनीहरूले संस्थापन पक्ष, त्यसमा पनि सभापति देउवाको कार्यशैलीको चर्को आलोचना गरेका थिए। भेला सकिए लगत्तै बुधबार सभापति देउवाले उनीहरूलाई बिहानको खानासहित बुढानीलकण्ठमा छलफलको निम्तो दिएका थिए। त्यही निम्तो मान्न जिल्ला सभापतिहरू बिहिबार बिहान देउवा निवास पुगेका हुन्। छलफलका क्रममा सभापति देउवाले 14औं महाधिवेशनको मिति हेरफेर हुन नसक्ने अडन दोहोर्याए, तर पार्टीमा रहेको विवादका अन्य विषयमा संवाद गर्न तयार रहेको प्रतिक्रिया उनले दिएका थिए।
नेपाली काङ्ग्रेसको अहिलेको केन्द्रीय पार्टी सभापतिज्यूले अहिलेसम्मको हकमा 14औं महाधिवेशनको फागुन 7 गते 2077 साल फागुन 7, 8, 9 गते भन्ने छ, त्यो मिति चेन्ज गर्न सकिन्न। अरू विषयमा म रामचन्द्र पौडेल र महामन्त्रीसँग बसेर कृष्णजीसँग पनि बसेर म छलफल गर्छु र के कुरामा सहमत हुन सक्छ म सहमत गर्छु भनेर भन्नुभएको छ।
छलफलका क्रममा सभापति देउवाले पार्टी सबैको साझा भएको र पार्टी बलियो बनाउन मिलेर जानुको विकल्प नभएको बताएका थिए। जिल्ला सभापतिहरूका अनुसार सभापति देउवा पार्टीको संशोधित विधान समेत सच्याउन तयार भएका छन्।
थप सहमतिका साथ जानको लागि फेरि साथीहरूबाट अघि बढिरहनु भएको छ र पार्टीलाई बचाउने दायित्व जिम्मेवारी तल तपाईँहरू जिल्लाका सभापति र हामी केन्द्रमा रहेका सबै नेता कार्यकर्ताको दायित्व हो। त्यसकारण सबैको साझा पार्टी सबैले मिलाएर लानुपर्छ, सबैको कर्तव्य विमूढ हुनु कोही पनि हुनु हुँदैन।
जिल्ला सभापतिहरूका अनुसार सभापति देउवालाई भेलाको निष्कर्षका रूपमा परामर्श पत्र पनि बुझाइएको छ। पत्रमा महासमिति बैठकले गरेका निर्णय क्षेत्राधिकार बाहिर गएर केन्द्रीय समितिले उल्ट्याएकोले सच्याउनु पर्ने उल्लेख छ। पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले भने दुवै पक्षको संवादबाट सहमति खोज्नुपर्ने बताइएको दावी गरे।
अहिलेको बेलामा पार्टीका नेताहरूमा एकता मुख्य रूपमा जरुरी छ भन्ने पार्टी सभापतिहरूको निष्कर्षको अभिव्यक्ति थियो। संवादबाट सहमति र सहमतिबाट महाधिवेशन भन्ने खालको भावना चाहिँ जिल्ला सभापतिज्यूहरू अभिव्यक्त भयो र पार्टीको सभापतिले, त्यस्तै पार्टीका उपसभापति विमलेन्द्र निधि र विजय गजदारले र पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले पनि पार्टी केन्द्रीय कार्य समितिले गरेको निर्णय, वार्ताका लागि भएका प्रयत्नहरू, अबको दिनमा थप फेरि सहमति र संवादबाटै हामीले अगाडि जानुको विकल्प छैन भनेर उहाँले राख्नुभएको।
यही पुस 11 गते बसेको केन्द्रीय कार्य समितिको बैठकले 2077 फागुन 7 देखि 10 गतेसम्म महाधिवेशन गर्ने, विभागहरूको संख्या बढाउने निर्णय गरेपछि वरिष्ठ नेता पौडेल समूह आक्रोशित भएको थियो। संस्थापन पक्षले एकलौटी निर्णय गरेको भन्दै पौडेलले बोलाएपछि 52 जिल्लाका सभापति काठमाडौँ आइपुगेका थिए। क्यामेरामा राधिका श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।
नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले काम गरेर जनताको मन जित्न नसकेपछि आलोचनाबाट जोगिन सरकारले सूचना प्रविधि विधेयक ल्याएको आरोप लगाउनु भएको छ। नेपाल विद्यार्थी सङ्घले काठमाडौँको माइती घरमा गरेको सभामा नेता थापाले कमजोर सरकारले कानुन बनाएरै जनताको मुख थुन्ने प्रयास गरेको दावी गर्नुभयो। उहाँले विधेयक नपढिकनै विरोध गरिएको भन्ने मन्त्री गोकुल बास्कोटाको भनाइप्रति आपत्ति समेत जनाउनुभयो। विधेयकका सबै दफा दफामा छलफल गर्न तयार रहेको भन्दै उहाँले छलफल कहाँ गर्ने भनी प्रश्न गर्नुभयो।
हकलाई माइनस गरेर यो संविधान र क्युबाको संविधान, यो संविधान र उत्तर कोरियाको संविधानमा तपाई एउटा फरक पनि पाउनुहुन्न। सबै ठाउँ लेखिएको हुन्छ, खानाको हक, नानाको हक, छानाको हक सबै संविधानमा लेखिएको हुन्छ।
नेता थापाले सामाजिक सञ्जालमा आएका टिप्पणी र आलोचना सहने हिम्मत नभएपछि सरकारले जनताको बोल्न पाउने अधिकार कुञ्चित गर्ने नियत तथा विधेयक ल्याएको आरोप लगाउनुभयो। विरोध सभाअघि विद्यार्थीले अभिव्यक्ति स्वतन्त्रता हनन गर्ने गरी विधेयक ल्याइएको भन्दै सूचना प्रविधि विधेयक खारेजीको माग गर्दै नाराबाजी समेत गरेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले डाक्टरहरूले सरकारी अस्पताललाई सम्पर्क कार्यालय बनाई बिरामीको उपचार निजी अस्पतालमा गर्ने गरेको बताउनु भएको छ। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा स्वास्थ्य क्षेत्र विकृत बन्दै गएको बताउनुभयो। उहाँले स्वास्थ्य सेवाका कर्मचारी तथा डाक्टरहरूको पारिश्रमिक र सेवा सुविधा कम हुँदा चिकित्सकहरूले बिरामीलाई निजी अस्पताल तान्ने गरेको समेत बताउनुभयो। सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रतिवेदनमाथि भएको छलफलमा स्वास्थ्य क्षेत्रका विकृति हटाउन सेवा सुविधा थप गर्नुपर्ने उहाँले बताउनुभयो।
अस्पताल चाहिँ सम्पर्क कार्यालय जस्तो, बिरामीहरूको ट्रिटमेन्ट चाहिँ प्राइभेट उसमा हुने जस्तो जुन खालको अवस्था छ, यसलाई परिवर्तन ल्याउने कुराका लागि पनि यो कुरामा हामी छलफल गर्दैछौँ।
बैठकमा सांसदहरूले चिकित्सकहरूको उमेर हद निजामती क्षेत्रका कर्मचारीको भन्दा बढी हुनुपर्ने तथा विशेषज्ञ चिकित्सक बन्नका लागि कर्णाली क्षेत्रमा अनिवार्य काम गरेको हुनुपर्ने व्यवस्था गर्न माग गरेका छन्। सांसद जनार्दन शर्माले विशेषज्ञ चिकित्सकले जनताको सेवा नगर्ने प्रवृत्तिको अन्त्य विधेयकबाट नै गर्नुपर्ने बताउनुभयो।
कर्णालीका जिल्ला नबस्याले नपाउने हुनु पर्यो। त्यो 12औं 13औं हौँ, त्यसमा विरोध छैन, तर 12औं तह भन्ने विशेषज्ञ भने जनताले कहिले हेर्न पनि नपाउने, देख्न पनि नपाउने, सेवा पनि नपाउने अवस्था अन्त्य हुनु पर्यो।
सांसद विलास सङ्ग्रौलाले अन्य निजामती सेवामा रहेका कर्मचारी सरह स्वास्थ्य कर्मीलाई व्यवहार गर्न नहुने बताउनुभयो। उहाँले निजामती र स्वास्थ्य क्षेत्रलाई एउटै तराजु र डालोमा राख्ने हो भने स्वास्थ्य क्षेत्रमा अझै विकृति बढेर जाने बताउनुभयो। छलफलमा सांसदहरूले स्वास्थ्य कर्मीहरूको बढुवा, अध्ययन अनुभव लगायतका विषयमा विधेयकले स्पष्ट गर्नुपर्ने बताएका थिए। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपाको सचिवालय बैठकले प्रदेश नम्बर 3 को राजधानी र नाम तोकेसँगै प्रदेश सांसदहरू निकै रुष्ट देखिएका छन्। प्रदेशको क्षेत्राधिकारभित्र सङ्घले हस्तक्षेप गरेको भन्दै निर्णय नमान्ने चेतावनी समेत दिइरहेका छन्। तर नेतृत्व भने जबरजस्ती सांसदहरूलाई निर्णय मान्न व्हिप नै जारी गर्ने तयारीमा देखिन्छ। एक रिपोर्ट।
गत साता बसेको नेकपा सचिवालय बैठकले प्रदेश 3 को राजधानी हेटौँडा र नाम बागमती राख्ने निर्णय गरेपछि राजनीतिक वृत्तमा यो विषयले निकै चर्चा पाएको छ। तिनै तहको सरकार निर्माण भइसक्दा समेत केन्द्रले नै राजधानी तोक्नु संघीयताको मर्म विपरीत हुने जानकारहरू बताउँछन्। प्रदेश सभाको क्षेत्राधिकारभित्र पर्ने विषयमा समेत केन्द्रले हस्तक्षेप गरेर सरकारले संघीयता कमजोर बनाउन खोजेको कतिपयको आरोप छ। तर सचिवालयको निर्णयलाई नेकपाका नेताहरू गलत मान्दैनन्। नेकपाले प्रदेश सांसदहरू र नेताहरूलाई सचिवालयको निर्णय मान्न निर्देशन दिएको थियो। तर सांसदहरूले केन्द्रको हस्तक्षेप भएको भन्दै पार्टी सचिवालयले यसअघि दिएको निर्देशन नमान्ने बताउँदै आएका थिए। नामको विषयमा सहमति जुटे पनि राजधानी विवादले हेटौँडामा बसेको प्रदेश सभाको बैठक पुनः स्थगित भएको छ। संघको हस्तक्षेपकारी भूमिकाका कारण विवादमा रहेको प्रदेश 3 को राजधानीका विषयमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले भने प्रतिक्रिया दिन मानेनन्।
त्यो कानुनमा के के छ नि थाहा छैन, प्रदेश राजधानीको नाम कसरी तोकिन्छ के छ। मैले चाहिँ खासमा सायद प्रदेश सदस्य भएको भए राम्रोसित बुझ्न सक्थेँ होला, नभएको हुनाले मैले त्यति साह्रो जानकारी पनि राखिनँ। सरी त्यसका निम्ति धन्यवाद सबै साथीहरूलाई।
संघको हस्तक्षेपकारी भूमिकाका कारण विवादमा रहेको प्रदेश 3 को राजधानीका विषयमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले भने प्रतिक्रिया दिन मानेनन्। हेटौँडा राजधानी तोक्ने विषयमा मतान्तर भएपछि नेकपाका प्रदेश सांसदहरू पार्टी नेतृत्वसँग छलफल गर्न काठमाडौँ आएका थिए। प्रदेश सांसद र सचिवालयबीच सहमति नजुट्दा उनीहरू बिना निष्कर्ष फर्किएका थिए। तर नेकपा नेतृत्व भने सांसदहरूलाई व्हिप जारी गरी निर्णय अनुमोदन गराउने पक्षमा देखिएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सहकारीको माध्यमबाट वैदेशिक रोजगारी विस्थापित गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सहकारी महासङ्घको 27औं वार्षिक साधारण सभाका अवसरमा आयोजित कार्यक्रममा मन्त्री अर्यालले अभियान नै चलाएर वैदेशिक रोजगारीलाई विस्थापित गर्नुपर्ने बताउनुभयो। मन्त्री अर्यालले एउटा सहकारी र एउटा रोजगारी पनि अनिवार्य गर्नुपर्ने बताउनुभयो।
त्यसको निम्ति बनाउन पर्यो। एक घर एक सदस्य अनिवार्य, एक घर एक सदस्य अनिवार्य, सक्दा जति बढाउनुहोस् तल्लो अनिवार्य त हुन्छ।
मन्त्री अर्यालले राष्ट्रिय अर्थतन्त्र निर्माणका लागि एउटा बलियो खम्बा सहकारी भएको बताउनुभयो। राज्यले सहकारीलाई अर्थतन्त्र निर्माणको खम्बा मानेको र व्यवहारले पनि त्यो पुष्टि भएको उहाँको भनाइ छ। समृद्धिको आधार क्षेत्र सहकारी भएकाले कार्यक्षेत्र परिवर्तन गर्नुपर्ने उहाँको धारणा छ। महिला उद्यमशीलता, किसानको व्यावसायिकता, युवा उद्यमशीलताका क्षेत्रमा केही न केही काम सुरु गरेर प्रयोगात्मक बन्न पनि मन्त्री अर्यालले सहकारीहरूलाई आग्रह गर्नुभयो।
सुरु गर्नु। हिजो हामीले विस्थापित गर्दै गरेका घरेलु उद्योग अब चाहियो दाजुभाइ। महिला उद्यमशीलता, युवा उद्यमशीलता, किसानको व्यवसाय, कहीँ न कहीँ केही न केही काम सुरु गरेर अब प्र्याक्टिकल्ली जाने हो। सहकारी अब विकासमा जान पर्छ।
सहकारी उद्यमशीलता व्यावसायिकताका साथमा विकासको साझेदारी।
मन्त्री अर्यालले सहकारीहरूको संख्या बढाउनुभन्दा आफ्नो कार्यक्षेत्र विस्तार गर्न आग्रह गर्नुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले सरकारमा विकास निर्माणको दीर्घकालीन सोच नै नरहेको आरोप लगाउनु भएको छ। नेपाली काङ्ग्रेस सोलुखुम्बुको खुम्बु पासाल्याम्भो गाउँपालिकाले काठमाडौँमा गरेको वृहत भेलामा कोइरालाले विकास निर्माणको वैज्ञानिक योजना सरकारको प्राथमिकतामा नभएको आरोप लगाउनुभयो। उहाँले विकासको दीर्घकालीन खाका नबनाएसम्म समृद्ध नेपालको कल्पना गर्न नसकिने बताउनुभयो।
कम्युनिस्टहरू मिलौँ। अब कम्युनिजम हेर्नुहोस्, विश्वबाट नै पलायन भइसकेको विचार नेपालमा आएर आएको छ। यो दुर्भाग्य हो, किनभने कम्युनिजम भनेको कम्युनिस्टहरूलाई नै थाहा छैन कम्युनिजम भनेको के हो। अध्ययन त गरेका छैनन् उनीहरूले कम्युनिजम भनेको के हो भनेर। उनीहरूको इतिहास त्यत्रो कुनै पनि यस्तो राष्ट्र छैन जसले कम्युनिस्ट भएर उत्थान गरेको।
कार्यक्रममा सोलुखुम्बुका नेता बलबहादुर केसीले सोलुखुम्बु सोलु दुधकुण्ड नगरपालिकाका प्रमुख काङ्ग्रेसबाटै निर्वाचित भए पनि आफ्ना कार्यकर्तालाई नदेखेको आरोप लगाउनुभयो। सोलु दुधकुण्ड नगरपालिकाका प्रमुख नामगेल जाङबु शेर्पाले जिल्लाबाट केन्द्रीय राजनीतिमा पुगेका नेताहरूले गुटगत स्वार्थ राख्दा कार्यकर्ता विभाजित हुन पुगेको आरोप लगाउनुभयो। भेलामा काङ्ग्रेसका केन्द्र, प्रदेश तथा जिल्ला स्तरका नेता कार्यकर्ताहरूको सहभागिता रहेको थियो। अब आर्थिक समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले भैरहवाको विशेष आर्थिक क्षेत्र सेजमा देखिएका समस्याको समाधानका लागि तयार रहेको बताउनु भएको छ। नीतिगत समस्या समाधानका लागि समय लाग्ने भए पनि अन्य समस्या समाधानका लागि आफूसहितको टोली अनुगमनमा गई तत्काल निर्णय गर्ने उहाँको भनाइ छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा मन्त्री भट्टले अनुगमन गरी उद्योगीहरू सेजमा आकर्षित हुन नसक्नुको कारण अध्ययन गरी तत्काल समस्या समाधान गर्ने बताउनुभयो।
नियम नै संशोधन गर्नुपर्ने त त्यो त प्रक्रियामा जान्छ, त्यो हामी छिटोभन्दा छिटो गर्ने कोसिस गर्छौँ। अझ यही हुँदै सदनभित्रै हामीले गर्न सक्यौँ भने त्यो पर्याप्त हुन्छ। किन आकर्षित भइरहेको छैनन्, कहाँ समस्या छ भन्ने कुरो फिल्डमै गएर हामी गर्छौँ।
कार्यक्रममा अर्थविद डाक्टर शङ्कर शर्माले भैरहवा सेजमा विद्युत आपूर्ति लगायत विभिन्न पूर्वाधारको समस्या रहेकाले उद्योगीहरू आकर्षित हुन नसकेको बताउनुभयो। उहाँले विद्युत प्राधिकरणले 5 मेगावाट विद्युत तत्काल उपलब्ध गराउने भए पनि व्यवस्थापनका कारण समस्या देखिएको बताउनुभयो।
सकिरहेको छैन भने 5 मेगावाट एकैचोटि लिएर ट्रान्समिसन लाइन बनायो भने एनर्जी कस्ट तिर्नु पर्यो, त्यस कारणले हामी किन पैसा तिर्ने? तर यो के हो भने उद्योगपतिहरूलाई विश्वास दिलाउन पनि त्यो 5 मेगावाट ट्रान्समिसन लाइन लिएर ल्याउनुपर्छ। अब अर्को कुरा के छ भने त्यहाँ सब स्टेसन बनाउने कुरा, अब यो त 3 वर्षदेखि अल्मलिएको छ, त्यसलाई त अझै 1.5 वर्ष लाग्छ। अझै पनि उद्योग मन्त्रालय सेजले टेन्डर गर्न सकेको छैन, त्यसलाई पनि यथाशीघ्र टेन्डर गरिदियो भने कमसेकम 1 वर्षमा त बन्छ।
नेपाल विद्युत प्राधिकरणका उपमहानिर्देशक हरराज नेउपानेले भैरहवा सेजको विद्युत आपूर्तिमा 5 मेगावाटसम्म अहिलेकै प्रणालीबाट विद्युत आपूर्ति गर्न सक्ने व्यवस्था रहेको बताउनुभयो।
33 केबी लाइन निर्माणको काम छ। यसलाई चाहिँ आगामी 6 महिनाभित्र चाहिँ हामी कम्प्लिट गर्छौँ भनेर चाहिँ गत वर्ष यस्तै फ्लोरमा चाहिँ हामीले गरेको प्रतिबद्धता हो यो तिनवटा कुराको। त्यसैले यो विद्युतको चाहिँ सप्लाई पर्याप्त भएन भन्नेसँग चाहिँ मलाई अलिकति सहमत हुन गाह्रो भयो है।
निर्यात गरिने वस्तु उत्पादनका लागि उद्योग स्थापना गर्न विशेष आर्थिक क्षेत्र सेजको अवधारणा आएको हो। यसमा सरकारले कर तथा अन्य पूर्वाधारमा विशेष सुविधा दिने व्यवस्था गरेको छ।
स्विजमा स्थापना भएको कम्पनीले पहिलो 5 वर्षसम्म 100% आयकर छुट पाउनेछ र त्यसपछि 50% छुट पाउने व्यवस्था गरिएको छ। नेपाल राष्ट्र बैंकले व्यक्तिगत कर्जा प्रवाहमा कडाई गरेपछि सवारी साधनका सोरुमहरूमा बुकिङ भइसकेका गाडीको पनि बुकिङ रद्द हुन थालेको छ। राष्ट्र बैंकले गत पुस 8 गते व्यक्तिगत हायर पर्चेस कर्जामा कर चुक्ताको प्रमाणपत्रसहित ऋण भुक्तानी आम्दानी अनुपात सीमा 50% तोकेसँगै बैंकबाट यस्तो कर्जा प्रवाह हुन छोडेको र गाडीको बिक्री समेत घट्न थालेको हो। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकले घर जग्गा र हायर पर्चेज कर्जामा कडाई गरेसँगै सवारी साधनको व्यापार घटेको छ। राष्ट्र बैंकले पुस पहिलो साता ऋणीले लिने कर्जाको भुक्तानी कर तिरेको आम्दानीको 50% भन्दा बढी नहुने गरी व्यवस्था गर्न बैंकहरूलाई निर्देशन दिएको थियो। त्यसको असर सवारी साधन क्षेत्रमा देखिएको छ। पछिल्लो केही दिन यता सवारी साधनको बिक्री 20%ले घटेको छ। पछिल्लो समय नाडा अटो सोमा बुकिङ भएका सवारी साधन सबै डेलिभरी भएका छैनन्। नेपाल राष्ट्र बैंकको पछिल्लो निर्देशनले अटोमोबाइल क्षेत्रमा सुस्तता आएको नाडा अटोमोबाइल्स एसोसिएसनले जनाएको छ।
त्यो आय स्रोत प्रमाणित गर्नका लागि 50% आफ्नो कमाइको कर चुक्तामा लेखिएको रकमलाई मात्रै मान्यता दिने कुराहरूले गर्दाखेरि यो अलिकति तुरुन्तै असर गरेको देखिन्छ होइन। अब मैले भन्दा चाहिँ दुईवटा कुरा देख्छु। एउटा लगानीको कारणले असर परेको छ, किनभने हामीले नाडा अटोसोमा बिक्री गरेका गाडीहरू अहिलेसम्म डेलिभरी गर्न सकेको छैन होइन। अब गाडी पनि छन्, ग्राहक पनि छन्, तर बिचको मेडिएटरको काम चाहिँ ब्याङ्कले गरेको छ। ब्याङ्कले लगानी गर्नुपर्छ, लोन दिनुपर्छ, त्यो कुरामा चाहिँ हामीलाई समस्या आइराखेको समस्या छ।
नेपाल राष्ट्र बैंकले भने ऋण लिएपछि तिर्ने क्षमतामा सुनिश्चितता कायम गर्न यस्तो नीति लागू गरेको जनाएको छ। हायर पर्चेज, घर जग्गा लगायतका क्षेत्रमा दिइने कर्जामा आफ्नो कर चुक्ता भएको आम्दानीको 50%बाट किस्ता तिर्न भ्याउने गरी कर्जा प्रवाह गर्ने व्यवस्था गरिएको र यसले कर्जा लिने व्यक्तिले भविष्यमा तिर्न नसक्ने अवस्थाको अन्त्य हुने बैंकको विश्वास छ। अर्थतन्त्रमा थिति बसाल्न र संस्थागत सुधार गर्न खोज्दा सुरु सुरुमा समस्या आउने तर पछि सामान्य हुने भएकाले यसबाट आत्तिनु नपर्ने राष्ट्र बैंकको भनाइ छ।
ब्याङ्कलाई पनि ऋण उठाउन अप्ठ्यारो पर्ने र व्यक्तिलाई पनि असहज हुने। अर्थतन्त्रमा कहिलेकाहीँ जब हामी अलिकति स्थिति बसाल्न खोज्छौँ हैन, इन्स्टिट्युसनल रिफर्म भन्छौँ, संस्थागत सुधार गर्न खोज्छौँ, सुरु सुरुमा अलिकति एक किसिमको सक जस्तो हुन्छ, तर त्यो बिस्तारै फेरि त्यसलाई चाहिँ नि सबैले पालन गर्ने परिपाटी बस्छ र त्यो नर्मलाइज हुन्छ। यो हरेक किसिमको पोलिसी आइसकेपछि पोलिसी सक हुनु स्वाभाविकै हो र त्यो पोलिसी सक एउटा सर्टेन टाइमपछि गएर फेरि चाहिँ नि फेड हुँदै गर्छ, त्यो सक हराउँछ।
पछिल्लो समय राष्ट्र बैंकले घर गाडी कर्जामा मासिक तिर्नुपर्ने किस्ता रकमभन्दा दोब्बर आम्दानी हुनेलाई मात्र ऋण दिने व्यवस्था गरेको छ। गत वर्ष कार्तिकमा सवारी साधन कर्जामा डाउन पेमेन्ट 35%बाट झारेर 50% पुर्याएदेखि नै अटोमोबाइल बजार सुस्ताएको थियो। राष्ट्र बैंकको पछिल्लो निर्देशनले अटोमोबाइल व्यवसाय झन खस्किएको सम्बद्ध क्षेत्रका व्यवसायीहरूले आरोप लगाउँदै आएका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। केही दिन यता दुई देशबीच तनाव चुलिएको भए पनि अमेरिकाले इरानसँग बिना शर्त गम्भीर वार्ता गर्न तयार रहेको बताएको छ। तर संयुक्त राष्ट्रसङ्घलाई एउटा पत्र लेख्दै अमेरिकाले इरानका वरिष्ठ सैन्य नेता कासिम सुलेमानीको हत्या गर्नु आत्मरक्षाका लागि आवश्यक भएको दावी गरेको छ। इरानले सो हत्याको प्रतिशोध लिन इराकमा रहेका दुई अमेरिकी सैन्य आधार शिविरमा क्षेप्यास्त्र प्रहार गरेको थियो। इरानले पनि सो आक्रमण आफूले आफ्नो रक्षार्थ चालेको संयुक्त राष्ट्रसङ्घलाई बताएको छ। इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनेईले क्षेप्यास्त्र आक्रमणलाई अमेरिकाको गालामा चड्कनको रूपमा व्याख्या गर्दै मध्यपूर्व क्षेत्रमा अमेरिकाको उपस्थिति अन्त्य हुनुपर्ने बताएका छन्। सुलेमानीसँग इराकी विद्रोही समूहका नेता पनि मारिएको र इरान समर्थित ती समूहले पनि बदला लिने बताएका छन्। तर अमेरिकी उपराष्ट्रपति माइक पेन्सले CBS न्युजसँग कुरा गर्दै इरानले ती समूहलाई अमेरिकामाथि आक्रमण नगर्न भनेको बताएका छन्। अमेरिकी संसदको तल्लो सदनमा बिहिबार राष्ट्रपति डोनाल्ड ट्रम्पलाई संसदको अनुमति नलिई इरान विरुद्ध युद्ध स्वीकृत गर्ने अधिकार नियन्त्रण गर्ने सम्बन्धमा मतदान हुँदैछ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदलाई लेखिएको पत्रमा अमेरिकी दूत केली क्राफ्टले अमेरिका अन्तर्राष्ट्रिय शान्ति र सुरक्षालाई थप खतरामा पर्नबाट जोगाउने र इरानका कारण बन्न सक्ने तनावलाई रोक्ने उद्देश्यले वार्ता गर्न तयार रहेको बताएकी छन्। अब खेलकुद समाचार। लिगको पुछारमा रहेको सरस्वती युथ क्लबलाई स्पष्ट बनाउँदै विभागीय टोली त्रिभुवन आर्मी क्लब राजधानीमा जारी शहीद स्मारक डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलमा विभागीय टोली आर्मीले तालिकामा खाता खोल्न नसकेको सरस्वतीमाथि 1-0 को सङ्घर्षपूर्ण जित हात पार्यो। आजको जितसँगै आर्मी तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। सम्पन्न 5 खेलमध्ये 4 खेलमा जित र 1 खेल गुमाएको आर्मीले 12 अङ्क बनाएको छ। आर्मीलाई स्पष्ट जित दिलाउनका लागि जर्ज प्रिन्स कार्केको गोल निर्णायक बन्यो। साबिक विजेता मनाङ मर्स्याङदी क्लबलाई 1 अङ्कले पछि पारेको छ। दोस्रो स्थानमा रहेको मनाङको 5 खेलबाट 11 अङ्क रहेको छ। यस्तै सरस्वतीको यो लगातार पाँचौं हार हो। लिगको पुछारमा रहेको सरस्वतीले 5 खेलमा अङ्क जोड्न सकेको छैन। लिग अन्तर्गत आजै सम्पन्न अर्को खेलमा विभागीय टोली एपिएफमाथि 4-2 को जित निकाल्दै सङ्कटाले जारी लिगमा दोस्रो जित निकालेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सूचना प्रविधि विधेयकबारे प्रतिपक्षले जनमानसमा भ्रम छरेको मन्त्री बास्कोटाको आरोप। जनताको मुख थुन्न कानुन ल्याउन लागेको काङ्ग्रेस नेता थापाको दावी। काङ्ग्रेस सभापति देउवालाई असन्तुष्ट जिल्ला सभापतिहरूको 5 बुँदे परामर्श पत्र। महाधिवेशनको मिति कुनै हालतमा नसर्ने देउवाको जवाब। नाम र राजधानी तोक्ने विषयमा केन्द्रले हस्तक्षेप गरेको भन्दै प्रदेश सांसद असन्तुष्ट। नेकपा नेतृत्व भने निर्णय मान्न व्हिप जारी गर्ने तयारीमा। तेहरानसँग बिना शर्त गम्भीर वार्ता गर्न वासिङटन तयार। सुलेमानीको हत्या गर्नु आत्मरक्षाका लागि आवश्यक भएको दावी। र राजधानीमा जारी शहीद स्मारक डिभिजन लिगमा पाँचौं चरणका खेल सकिए। 12 अङ्कसहित त्रिभुवन आर्मी शीर्ष स्थानमा। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।